लाख दिन्छु, अहिले म चेक काटेर दिन्छु, तिमी मलाई एउटा फिल्म बनाएर दिनु।
भनेपछि
सबै नयाँ कलाकार राख, कोही पैसा दिने कलाकार पनि नराख।
पैसा हाल्ने पनि त आउँछ नि दाइ, के भन्नुहुन्छ फेरि तपाईँ?
म तिमीलाई पहिला पहिला पनि कुरा गर्छु, पहिला पहिला होइन, पहिला पहिला 50 लाखमा त क्यान किन्नु पर्ने भयो, तिमीलाई के पनि थाहा छैन क्या, तिमीले पैसा हारे।
पहिला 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 नै बन्दैन थियो त्यो। होइन दाइ, दाइसँग म फेरि रिसर्च गरेर आउँछु दाइ। अब अर्कोचोटि च्यालेन्ज तपाईँलाई। ल
ओके ओके, त्यही हो। अन्त तिम्रो प्रश्नै मलाई चित्त बुझेन कि नेतासँग जाँदैन मलाई, नेताले देश लुट्ने बाहेक के गरेको छ अहिलेसम्म?
दाइ, अर्को इन्टरभ्यूमा गरौँला हामी।
जयकिशन बस्नेतले 29 जिल्लामा गएर के अरे सेकेन्ड फर्स्ट त्यो चाहिँ सोधेको छ कि तिमीले सिन्धुपाल्चोकबाट भनेर तिमीले आफ्नै प्रश्न मात्र सोध्यौ मलाई
जयकिशन बस्नेत यति होइन दाइ, मेरो हजुर दाइ
भन्दैछु, तिम्रो दिमागमै छैन।
सुन्दैछु दाइ, म सुन्दैछु, भन्नु न।
अहिले त्यत्रो चित्त फुट्ने भने नै बढी चित्त दुखेपछि क्या। तर हो यही भने तिमीहरूको हिजोको इन्टरभ्यूलाई तिमीहरूले बेस बनायो। अब अहिलेको इन्टरभ्यू हेर्ने मान्छेलाई त अब शिवु पाण्डेको कुरा के हो थाहा छ त?
त्यही त, अब हिजो
अब के भन्छ नि त, अर्कै नेरेटिभ सेट गरेर मलाई गिराउन खोजेको जस्तो लाग्यो।
होइन दाइ, होइन त्यो
होइन होइन भने होइन, मिडियामा आइसकेपछि होइन यति ज्ञान हुनुपर्छ कि जयकिशन बस्नेतले कतिवटा एवार्ड पाएको, जयकिशनलाई अलिकति उमेर देखाइदियो भन्ने तिम्रो नियत मैले बुझेको छु। आफ्नो तरुण बनेर मलाई गुरु बनाउनु खोज्ने मैले अफ the camera भनेपछि त्यो अगाडि किन भन्यो म भन्दै थिएँ
दाइ अब सरी दाइ, तपाईँलाई बाउभन्दा बाहेक अर्को पनि भनेको थियो, तपाईँ भन्नुहोस् ल।
होइन होइन, एकदम जाडो मान्छे नै एकदम टाटो बाटो छन् कि। अनि जस्तै मलाई अभिनय अलिअलि आउँछ भनेर भनियो जुन उहाँले भन्नुभयो नि, मैले 10वटा म्याथ सिक्ने इङ्ग्लिस नसिक्ने भन्ने पनि मैले गरेँ।
हजुर।
2 दुना 5
ओहो दाइ, यो त अलिक छाडा भएन र भने।
म्याथ सिक्ने इङ्ग्लिस नसिक्ने यो पनि छाडा हुन्छ त।
म्याथ सिक्ने भन्नुभयो, हिसाब हिसाब।
म्याथ हिसाब क्या हिसाब म्याथ कहाँ विक्रम राईलाई अथवा जयकिशनलाई कलौटे छ भाइ छ, कलौटे मेरो एकदम मिल्ने भाइ हो, ठाउँमा छ।
तपाईँ रेस्पेक्ट गर्नुहुन्छ उहाँलाई पनि हो कि तपाईँ चाइनिज हो? यो यहाँ तिब्बतीनको कुराहरू आइरहेको छ।
म त भनेको नेपाली हो, तिम्रो नागरिकता मेरो नागरिकता सोभर लभ ठाउँमा गएर भन्दा यो यसमा चाहिँ जयकिशन दाइले यो
आपत्ति जनाउनु भएको छ भनिदिउँ दाइ म फेरि तपाईँको
हो त। त्यहाँदेखि माथि कति जसो हिट डाइलग
बडो मजा आउँछ।
के भन्छ, कुटकुटकै भएर आयो, कुनै फिल्मै छैन नि मेरो।
नसा नसामे दाइ, दाइले यति अरे दाइ मैले आज भण्डारै लिएर आएको छु।
आज को पुगै लिएर
ल दाइले कति खुलाउनु सक्छ ल,
पाइन्ट खोलिदियो भने खोलिदिन्छु
धुमै मचाउने विचार गर्नुभएको तपाईँले आज?
म, पल्टु चाहिँ नखोल्नु।
ल ठिक छ दाइ।
खोलिदिनु मेरो युट्युबमा कहिले पनि 15 करोडको घर बनेको छैन। छ जग्गासम्म हिसाब गर्ने हो भने त 15 होइन 20 करोडै पुग्ला त्यो। पछि खान्छले भने हो पहिला 5 वर्ष अगाडि म जतिको टुवाके को थियो होला र होइन, दिनमा तिम्रो हेराइले यो मनलाई पनि नदिरहेको थियो, अपरेसन थिएटरमा नदिने मान्छे हो यो। मैले पनि ठोका सोको थियो होइन, तर दारू खान्छ ठोका छैन। र पहिलो पहिलो दारू खान छोडेको मलाई लगभग 5 वर्ष पुगिसक्यो होइन। घरमा आएपछि धेरै दुश्मनी पनि भयो मेरो होइन।
दुश्मनी पनि भयो दाइ।
उहाँले त नेपालमा दियो कि अलिकति के गरे कि खुट्टा तान्न आइहाल्छन् क्या होइन, टी सर्ट निस्किन थाल्यो।
ल
तर उहाँहरूले आफ्नो क्रिएसन देखाउनु भएको छैन, दाल भात पावर 24 our भन्ने ठाउँ। कृष्ण र किशन भनेको एउटा हो, गोपिनीहरू धेरै सम्बद्ध भयो त्यही हो होइन। तर पछि मैले खोलेपछि होइन अहिले युट्युब नभएको कुनै कलाकारै छैन होला कि।
आदरणीय दर्शकवृन्द नमस्कार, लासो फ्याफुल्ला। विशेष हामी अहिले सिन्धुपाल्चोकबाट चाहिँ अब यहाँ स्पेसल्ली हाम्रो जय दाई अगाडि हुनुहुन्छ। जय दाई पक्कै पनि यहाँ नेपाली फिल्म इन्डस्ट्रीमा धेरै चलेका मान्छे र पछिल्लो समय एकदमै सोसल मिडियामा एकदमै भाइरल हुनुहुन्छ दाई। पक्कै पनि अब आजको एपिसोडमा हामी चाहिँ विशेष गरेर सिन्धुपाल्चोकबाट जय दाईको विषयमा सुनेको हल्लाहरूको विषयमा र अफवाहको विषयमा दाईले आफ्नै मुखबाट क्लियर गर्नुहुन्छ। दाई यसमा चाहिँ पक्कै पनि मेरो हात केही पनि छैन, यो आम दर्शकको तपाईँलाई क्वेसन सोधेर आउनु भनेर मलाई पठाउनु भएको हो, त्यो अनुसार म सोध्छु है दाइ। ल ल तपाईँ दाईलाई अब चाहिँ क्वेसन हामी सोध्छौँ है।
ओके, के के रहेछ हेर्नु। सिन्धुपाल्चोकदेखि आइरहेको छ, पाँच पोखरीदेखि होइन,
हजुर।
के के ल्याएछ प्रश्न होइन, म पनि उत्सुक छु के के रहेछ भनेर।
ल सिन्धुपाल्चोकको चाहिँ पाँच पोखरीको दर्शकले तपाईँलाई पहिलो क्वेसन के सोधेको छ भने दाईको विषयमा के अफवाह फैलिएको रहेछ भने त्यहाँनिर जयकिशन दाईको नाम जयकिशन होइन जय कृष्ण चाहिँ हुनुपर्ने हो भन्ने खालको अफवाह रहेछ। यो विषयमा के भन्न चाहनुहुन्छ दाइ?
अनि मेरो अब नामै जय किशन पहिलेदेखि नै भइहाल्यो होइन।
हजुर।
किशन त प्रायः जसो नेपालमा चाहिँ जय कृष्ण अथवा कृष्ण भनेर राख्छन् होइन, तर खै अब संजोगवश मेरो चाहिँ किशन राखिदियो। र जय किशन भनेपछि नेपालमा चाहिँ कमै हुँदो रहेछ कि। जस्तै जयकिशन बस्नेत भनेर गुगलमा सर्च गऱ्यो भने पनि होइन नेपाली चाहिँ आउँदैन क्या, कि इन्डियनहरू आउँदो रहेछ। तर इन्डियामा पनि अब एकछिन म भनिहाल्छु है, एकछिन
दाइलाई मैले अलिकति क्लियर पारेँ यहाँनिर है। यहाँ सुन्नुहोस् है, कृष्ण भन्नाले तपाईँलाई के मानेमा चाहिँ मैले जोड्न खोजेँ भन्दाखेरि तपाईँको चाहिँ धेरै चाहिँ अब जस्तो नारीहरूसँग सम्बन्ध धेरै भएको कारणले गर्दा कृष्ण हुनुपर्ने भन्ने कुराहरू छ कि, के भन्नुहुन्छ यो विषयमा तपाईँ?
पुऱ्याउने त हो नि, कृष्ण र किशन भनेको एउटै हो, गोपिनीहरू गोपिनीहरू धेरै सङ्गत भयो, त्यही हो होइन। तर म अहिले पनि सिङ्गल नै छु, टेन्सन लिनु पर्दैन।
है सिङ्गल नै हुनुहुन्छ दाइ, अब उसो भयो ल।
अनि मैले त्यो किसनको नाममा चाहिँ मैले पनि यसो सर्च गर्छु कि कहिलेकाहीँ, अनि जयकिशन चाहिँ प्रायः चाहिँ इन्डियामा हुँदो रहेछ क्या, जस्तै ज्याकी श्राफ भन्ने छ नि इन्डियाको बलिउडको, उसको नि ओरिजिनल नाम जयकिशन श्राफ रहेछ क्या।
ए
अनि त्यसपछि उता रवि किशन भन्ने पनि छ भोजपुरी स्टार, बलिउड स्टार होइन।
भोजपुरी हो।
अनि नेपालमा चाहिँ के जय कृष्ण हुँदो रहेछ, अनि जयकिशन चाहिँ मै मात्र रहेछु कि फेरि। अब अहिले पछि आयो मलाई थाहा छैन, नत्र मेरो पालामा चाहिँ होइन जयकिशन भन्ने चाहिँ मै मात्र छु।
पक्कै पनि दाइ। अर्को तपाईँलाई अफवाह के फैलिरहेछ भन्दाखेरि यो चाहिँ जयकिशन दाईको मोबाइल टिभी आइसकेपछि टिभीहरू सबै बन्द हुन थाल्यो भन्ने अफवाह आइरहेछ, के यो साँचो हो दाइ?
के भने जस्तै
पहिलाको जमानामा चल्ने त्यो ढिक्कावाला टिभीहरू जति पनि छन् नि अहिले स्क्रिनवाला, के भन्नुहुन्छ यो?
त्यो घरको टेलिभिजन बिस्तारै बन्द हुँदै जान्छ भन्ने मलाई पहिले थाहा थियो कि। त्यही भएर मैले आफैले 5-6 वर्ष अगाडि मोबाइल टिभी भन्ने एउटा युट्युब च्यानल खोलेँ, अझ अगाडि खोल्न पर्ने रहेछ। किनभने आजकल मेरो विचारमा मोबाइल नहुने मान्छे नै हुँदैन होइन।
हजुर
घरको त्यो घरमा राखेको टिभी होइन हेर्छ जस्तो पनि मलाई लाग्दैन, सबै प्रायः जसो मोबाइलमै हेर्छ क्या। जस्तै मैले पनि घरमा टिभी नहेरेको वर्षौँ भइसक्यो, एउटा टिभी त राख्दा राख्दै कुही पनि सक्यो। अस्ति भर्खर मैले त्यो बनाएको नयाँ घरमा एउटा 75 इन्चको ठुलो एउटा टिभी लिएर आएको थिएँ होइन, त्यो पनि जस्ट मैले होइन त्यो अहिले एनपिएल चलिरहेको छ नि त, क्रिकेट हेर्नको लागि मात्रै किनेर ल्याएको थिएँ।
हजुर, अहिले जस हेरिराख्नु भएको छ मजाले।
त्यो पनि त्यो मेरो घरको मान्छेहरूलाई हेर्नको लागि हो होइन। म त क्रिकेट एनपिएलै हेर्नु पऱ्यो भने पनि मोबाइलमै हेरिदिन्छु कि। त्यही भएर मैले मेरो युट्युब च्यानलको नाम पनि मैले मोबाइल टिभी नै राखेको हो कि। सबले पहिला जयकिशन बस्नेत राखौँ, चाँडै के अरे के भन्छ त मोनिटाइज हुन्छ भन्थ्यो। र मैले के भने जयकिशन बस्नेत मैले युट्युब च्यानल खोलेँ भने होइन मेरो मात्रै राख्नुपर्ने भयो नि त होइन।
हो,
मोबाइल टिभी भनेर राखिदिएपछि त होइन हरेकको न्युज राख्न मिल्यो होइन।
भनेपछि अहिलेको अवस्थालाई सोचेर तपाईँले त्यो बेला पनि नाम राख्नु भएको छ होइन?
त्यही बेला तर मैले मोबाइल टिभी भनेर युट्युब खोल्दा होइन मलाई फिल्म लाइनमा के भन्थ्यो भने होइन कलाकार भएर हिरो भएर युट्युबे बन्यो होइन, युट्युब खोल्यो भनेर थियो।
हो, यो आरोप पनि छ तपाईँलाई।
तर पछि मैले खोलेपछि होइन अहिले युट्युब नभएको कुनै कलाकारै छैन होला कि। हिरो हिरोइन होइन, गायक गायिका मोडल सबले आफ्नो आफ्नो युट्युब च्यानल खोलिसकेको छ कि। सुरुवात मैले गर्दा हो कि, खालि खाने बेला म थिएँ, तर अहिले सबले खोलिसक्यो।
जस दाइले क्रान्ति ल्याउनु भएको छ भन्दा बुद्ध भयो लगभग।
कोहीले चलाउन सक्यो होला, कोहीले चलाउन सकेन होला होइन। त्यो मेरो मोबाइल टिभी त चलि नै रहेको छ, लगभग लगभग 8 लाखै सब्सक्राइबर पुग्नु लागिसक्यो हो होइन।
दर्शकले व्यापक माया गरिरहेको।
मेरो मोबाइल टिभीको मेरो फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद। र अरू मिडिया जहाँबाट हेर्नु भएको छ मोबाइल टिभीमा आएर सब्सक्राइब पनि गरिदिनु होला, घन्टीमा पनि थिच्नु होला र अलमा पनि थिचिदिनु होला।
अनि अर्को आरोप दाइलाई के लागेको छ भने दाइले यति ए दाइ मैले आज भण्डारै लिएर आएको छु, ल दाइले कति खुलाउन सक्नुहुन्छ खुलाउनुहोस् होइन, यसमा मेरो हात चाहिँ केही पनि छैन दाइ, दाइ हातपात गर्न पाउनुहुन्न नि फेरि।
आज म पुगै लिएर यहाँ मान्छेले खोलिदिन्छु, यही अहिले टी सर्ट खोलिदियो भने खोलिदिन्छु, पाइन्ट खोलिदियो भने खोलिदिन्छु,
ल दाइ ल ल ठिक छ ल ओके। धुमै मचाउने विचार गर्नुभएको तपाईँले आज?
त्यो पल्टु चाहिँ नखोल्नु, खोलिदिनु बेला।
ल ठिक छ दाइ। दाइ तपाईँले यति धेरै मुभीहरू हिन्दी मुभीहरू फोटोकपी गर्नुभयो, यो फोटोकपी नै सस्तो हुन थाल्यो रे नि त, अनि यो आरोप पनि छ तपाईँलाई, के भन्नुहुन्छ?
होइन, मैले धेरै फिल्म फोटोकपी गरेको छैन। जस्तै मैले 72वटा फिल्म लेखाएको छु नेपाली फिल्ममा होइन, जुन सबै सुपरहिट भयो कि। म खेलेका फिल्महरू कति हिट भयो होला, कति फ्लप भयो होला होइन, तर मैले लेखेको त्यो 72वटा फिल्म हेर्नु होइन, त्यो सबै सुपरहिट भएको छ कि। र त्यसमा मैले फेरि म अरू त लुकाउने मान्छे नै होइन। जस्तै मेरो सेकेन्ड फिल्म कर्णवीर भन्ने जुन सुपर बम्पर ब्लास्ट हिट भएको थियो होइन, मैले कुनै कुनै केही हिन्दी फिल्मलाई मैले त्यसमा होइन केही सिनहरू चोरेको थिएँ, त्यो पनि मै हो होइन।
त्यो पनि डबै हो दाइ? ए कम्प्लिट चाहिँ होइन।
मैले त्यो बेला पनि इन्टरभ्यूमा त्यो बेला पनि भन्दा थिएँ, अहिले पनि भनेको छु होइन। जस्तो दिल है के मान्दा नहीं, प्यार तो होना ही था, दुल्हे राजा होइन, धेरैको आफूलाई मन परेका सिनहरू नेपालीकरण चाहिँ गरेको थिएँ मैले। अनि अर्को एउटा नकल गरेँ अकल होइन, पहिलोपल्ट फिल्ममा नकल भन्ने नै हुँदैन, चोर्ने भन्ने हुँदैन, किनभने होइन फिल्मको विषयवस्तु नै कति नै छ, एउटा लभ स्टोरी, एउटा एक्सन होइन, एउटा धार्मिक होला, एउटा ट्रेजेडी लभमा आइहाल्यो कि त्यही चार पाँच हो कि ऐतिहासिक होला कि धार्मिक होला, सबै एउटै हो क्या।
भनेपछि अक्कल पुऱ्याएरै गर्नुहुन्थ्यो नि तपाईँले? एक्सन ट्राजेडी होला। कथा उल्टै पल्टै दोहोरिन्छ लगभग होइन?
तर प्रस्तुतिकरण के हो भन्ने कुरो हो क्या। जस्तै मैले आफूले नकल गरेपछि त म स्वीकार दिने मान्छे हो क्या। तर 2 दुना 5 भन्ने एउटा मेरो फिल्म थियो, त्यो पनि सुपर हिट भएको फिल्म हो होइन। त्यो फिल्म मैले मालामालको फिल्म हो, मैले कपी हान्ने
दाइ तपाईँ सुपर हिट भन्दै हुनुहुन्छ, हामीलाई थाहा नै छैन त, सिन्धुपाल्चोकको मान्छेले सुनेकै छैन तपाईँ।
सिन्धुपाल्चोकमा हलै छैन होला नि।
2 दुना 5 कसरी हुन्छ दाइ यस्तो तपाईँ? अनि यो त
त्यो कसरी हुन्छ भन्ने कुरो अब युट्युबमा छ अहिले होइन, युट्युबमा गएर हेर्नु, मोबाइल टिभी भने यो साइरन पिक्चर्समा छ।
मोबाइल टिभीमै गएर हेर्नुपर्ने हामीले,
2 दुना 5 बनाउँदाखेरि मेरो मोबाइल टिभी नै खोलेको थिएन,
अर्कैमा छ है।
ल दाइलाई अर्को आरोप के लागेको छ भने तपाईँको कारणले गर्दाखेरि गुन्द्रुक ढिँडोको पावर 24 our भन्ने तपाईँले डायलग बोलेपछि काठमाडौँमा सबै गुन्द्रुक र ढिँडो महँगो बिक्न थाल्यो भन्ने आरोप छ, यो साँचो हो दाइ?
साँचो हो। आजकल मैले त्यो घुम्नुमा बोलेको डाइलग होइन, मैले त्यो गुन्द्रुक ढेँडो पावर 24 our भनेपछि होइन ठमेलमा बसन्तपुरमा होइन टी सर्ट निस्किन थाल्यो, तर उहाँहरूले आफ्नो क्रिएसन देखाउनु भएको छ होइन, दाल भात पावर 24 our भन्ने देखाउनु भएको छ।
ए चेन्ज गरेर
कुरो त मैले ल्याइदिएको हो नि त। अनि ठिक छ, मेरो डाइलग नै भाइरल भइरहेको होइन, जस्तै मेरो डाइलगबाट सुपर हिट गीतहरू निस्किसक्यो, जस्तै धुन्डुको एउटा डाइलग थियो मान दिनेलाई मान दिने हो, साथ दिनेलाई हात दिने हो भन्ने मात्रै होइन, दुईवटा गीत पनि त्यो जुन दुइटै गीत सुपर हिट भयो।
भनिदिन्छु,
एउटा विश्वराम कार्कीले निकाल्यो, त्यसमा त मै खेलेको छु, त्यो सुपर हिट।
त्यो पनि सुपर हिट।
अर्को एलिना चौहानले निकाल्यो, त्यो त कति मेरो विचारमा 10 करोड भ्युज पुगिसक्यो, मेरै डाइलगबाट बनाएको नि त, तर रोयल्टी मलाई दिएको छैन है।
आमामामा है, दाइले रोयल्टी दिएको छैन। अब दारू खाने भए दाइले दारू दिन्थ्यो होला, अहिले दारू खानु छोडिदिनु भयो तपाईँले होइन। दारूको सवालमा पनि दाइले एउटा क्वेसन गरेको थियो है, तपाईँ विशाल भण्डारीको मित हो रे भन्ने हिसाबले त्यहाँनिर भनेको छ, हो त साँच्चै?
विशाल भण्डारीको
विशाल भण्डारी चाहिँ हाम्रो ए कमेडी च्याम्पियनको हो, किशोर खतिवडा, यो सबै तपाईँको मित त्यसै भन्छन् त नि।
ए कमेडी नाइट च्याम्पियन ऊ पनि जनायो होला, मलाई थाहा छैन।
अब गाडी लगाएर ठोकाएको भन्ने कुरा चाहिँ अस्ति न्युजतिर आइरहेको थियो।
गाडी मैले पनि ठोका सोका खाउँ होइन, तर दारू खान चाहिँ ठोका छैन। र पहिलो पहिलो दारू खान छोडेको मलाई लगभग 5 वर्ष लागिसक्यो होइन। तपाईँले पनि थाहा होला दर्शकवृन्दहरू, दारू खानाले लिभर खराब हुन्छ।
अनि अर्को एउटा चाहिँ तपाईँको जस्तो जयकिशन बस्नेतले स्टार जन्माउँछ, आफू चाहिँ सधैँ भुइँमा बस्छ, स्टार हुँदैन भन्ने मान्यता छ नि त, के भन्नुहुन्छ त यो चाहिँ?
त्यस्तै मेरो नेचरै त्यस्तै छ। अहिले पनि तिमीहरूले इन्टरभ्यू लिनुभन्दा अगाडि तिमीहरू यहाँ सोफामा बसिरहेको थियौ, म भुइँमा बसिरहेको थिएँ, साह्रो हो कि मलाई।
चिसो लाएर तपाईँ उता जानुभएको
अहिले इन्टरभ्यू बेला हो नि, म प्रायः होइन भुइँमै, म घरमा नि भात खाने बेला चट्ट पलेटीमा राख्नुपर्छ कि मलाई।
है?
म भुइँकै मान्छे हो होइन, म भुइँ मान्छे भन्नलाई मलाई केही पनि लाज शरम केही पनि छैन।
तपाईँ 15 करोडको
मैले अगाडि कोही मान्छे माथि बस्छ बोलोस्,
दाइ, 15 करोडको घर बनाएर तपाईँ टपमा बस्ने, अहिले भुइँ मान्छे भन्ने, यो त सुहाएन नि त नि। अब
15 करोडको घर भनेर त्यो हावादालमा त्यो गराइदियो 15 करोडको।
तपाईँको युट्युबमा देखिरहेको छौँ हामीले, अनि
मैले मेरो युट्युबमा कहिले पनि 15 करोडको घर भनेको छैन। छ जग्गासमेत हिसाब गर्ने हो भने त 15 होइन 20 करोडै पुग्ला त्यो त।
अझै माथि पुग्छ है दाइ।
काठमाडौँको जग्गा हो होइन, 2 रोपनीमा बनाएको घर हो त्यो भनेपछि होइन, त्यो 15 करोड होइन त्योभन्दा माथि नै जान्छ। तर घर मात्रै कुरा नि त्यो मेरो घर एकदम भाग्यमानी छ होइन, मेरो घरले पैसा कमाएर मलाई दिन थालिसक्यो कि त्यो घरको भिडियो हाले कि भाइरल हुन्छ कि त्यसले होइन।
ओहो, घर पनि एकदम देखिरहेको छु।
त्यो घरमा त्यो मैले बनाएको नयाँ घरमा राख्दा सोफा मलाई स्पोन्सर आइरहेको छ, टिभी मलाई स्पोन्सर आइरहेको छ,
चन्द्रगिरी भन्दा तपाईँको चाहिँ अब यो घर पो भाइरल होला भन्ने चिन्ता भयो त दाइ, के भन्नुहुन्छ यो?
अहिले छ यो मेरो। आजकल मेरो घरमा टिकटक बनाउनेहरूको उयो हुन्छ अब त्यो कम्पाउन्ड पनि घेरिसकेको छैन है, मलाई अप्ठ्यारो परिरहेको छ।
ओहिरो है, भाइरल घर।
एक त टिकटक बनाउने आउनेको भिड, अर्को चाहिँ ऊ के अरे कोठा भाडामा लिने। अब मेरो घरले कमाउनु चाहिँ कसरी थाल्यो भने होइन, जस्तै सोफा 1.5 लाखको सोफा एकदम डिस्काउन्टमा दियो, 6 लाखको टिभी एकदम डिस्काउन्टमा दियो, आज भर्खर एउटा दराज डिस्काउन्टमा आइरहेको छ भनेको त होइन, त्यो पनि कमाइ हो नि त होइन।
त्यो नि कमाइ नै भयो नि त है। अनि
अनि घरको भिडियो जति हाल्यो मोबाइल टिभीमा भ्लग पुरा लाखौँ लाखले हेर्छ, पेजमा त मिलियन मिलियनले हेरिरहेको छ, त्यहाँ पनि पैसा आइरहेको छ, डलर देशको लागि झारिरहेको छु। मेरो घर त एकदम भाग्यमानी रहेछ हो। त्यो घर बनाएपछि धेरै दुश्मनी पनि भयो मेरो होइन।
दुश्मनी पनि भयो दाइ।
उहाँले त नेपालमा दियो कि अलिकति के गरे कि खुट्टा तान्न आइहाल्छन् क्या।
ल
तर हाम्रो एउटा साथी
दाइले मिडियामा धेरै ल्याएर पनि होला नि त।
मैले कहिले पनि ल्याउने त दिनदिनै ल्याइदिन्थेँ, म महिनामा एउटा भिडियो हाल्छु। मेरो घरको भिडियो मोबाइल टिभीमा हेर्दा गएर गनेर हेऱ्यो भने 5वटा छ, 5वटा पनि छैन।
तपाईँको भाउजूले पनि त हाल्नुहुन्छ नि त, भाउजूले कुन टिभी चलाउनुहुन्छ अरे?
मिनाज फ्यामिली, मेरो छोरी जानुले हालेको छैन होइन।
अनि ल हेर्नुहोस्।
हामी त्यो चल्यो भन्दैमा त्यही पछि लागिरहने होइन क्या, त्यो कहिलेकाहीँ हाल्नलाई मजै आउँछ होइन, त्यो खालि त्यही घरै घर देखाएर त काम भएन नि त। तर मलाई म्यासेन्जरमा सबैभन्दा बढी म्यासेन्जर आउने त्यो दाइ घरको नयाँ भ्लग चाहियो, नयाँ भ्लग चाहियो भन्नुहुन्छ होइन। तर मलाई अलिकति हाल्नु मन लाग्दैन, किनभने त्यो घर भर्खर बन्दैछ, पुरा फुल सिद्धिया पनि छैन, फिनिसिङ भएको छैन नि, भर्खर भर्खर सामान हाल्दैछु।
अझै सके छैन दाइ? आमाम,
आज पनि बिहान भर्खर एउटा त्यो एउटा कोठाको लागि पुरा
तपाईँको डेकोरेसन सकाउने बेला त नाति जन्म लाग्छ नि दाइ, के हो यो?
जम्मै हुन्थ्यो। अनि म भन्दा म कुनै दुई नम्बरे होइन, म कुनै नेता होइन, म नेताको कुनै झोले झन्डे होइन, कमाउँदै बनाउँदै गर्ने हो कि।
कमाउँदै बनाउँदै गरिराख्नु भएको छ, रमाउँदै पनि हुनुहुन्छ दाइ, रमाउँदै पनि हुनुहुन्छ।
म रमाउनु त जस्तो सुकै बेला रमाउने मान्छे हो। आजलाई म बिरामी भएर म केएमसी हस्पिटलमा पुरा अपरेसन भएर मास्क लगाइरहेको छ, अक्सिजन होइन, मलाई पुरा तिम्रो हेराइले यो मनलाई पनि नदिरहेको थिएँ, अपरेसन थिएटरमा नदिने मान्छे हो यो।
दाइको विषयमा यो पनि
किनभने मलाई मलाई माया गर्ने मान्छेहरू एकदम चिन्तित हुनुहुन्थ्यो। मलाई होइन, एकचोटि मलाई जान्वीले मलाई मोबाइल दिएको थियो कि मलाई एकछिन हस्पिटलमा त उसमा आइसियु यस्तोमा मोबाइल राख्नु दिँदैन नि त। एकचोटि म बाहिर त खै त्यो एमआरआई कि के गर्न लाउने बेला के के भन्छ यसो मोबाइल चेक गरेको थिएन, लाखौँ म्यासेज क्या मलाई मेसेन्जरमा।
अनि त्यस्तो मेसेज
मलाई कति माया गर्नु हुँदो रहेछ भन्ने कुरो होइन त्यहाँबाट थाहा भयो क्या, सबै चिन्तित हुनुहुँदो रहेछ। त्यसपछि म ठिक छु भनेर, जब कि म ठिक थिइनँ त्यो दिन त अपरेसन भर्खर सिधाइरहेको मान्छे, बोली हराइरहेको थियो, मेरो मुखबाट अपरेसन गर्दा मेरो घाँटीको त्यो भोकल कर्म लागेछ, 3 हप्ता मेरो साउन्डै हराएको थियो। तर त्यो बेला नि मलाई मेरो शुभचिन्तकहरूले होइन टेन्सन नलियोस् भनेर म होइन अपरेसन थिएटरको बेडबाट नाचिदिरहेको थिएँ आफ्नै फिल्मको गीत तुमथ्रीको होइन, तिम्रो हेराइले मनलाई भनेर होइन सकि नसकी नाचिदिरहेको थिएँ होइन।
ओहो हो, दर्शकको लागि ज्यान दिन हाजिर छ है।
ए यो सानो हजुर मान्दिनेलाई मानिदिने हो, सानदिनेलाई हानिदिने हो।
अनि तपाईँको घरमा 1 महिना 25 दिनसम्म चाहिँ जहिले पनि नाच मात्र नाचगान मात्रै हुन्छ भन्ने भिडियो आइरहेको छ, के भन्नुहुन्छ दाइ?
हाम्रो हरेक दिनै हुन्छ, बसेर परिवार ठुलो छ होइन, कहिले कसो, कहिले बर्थडे हुन्छ, कहिले अब चाडबाड हुन्छ, कहिले के हुन्छ, यतिकै पनि रमाइलो भएर हुन्छ।
दिनदिनै हुन्छ?
हिजो पनि जाह्नवी र उसको साथीहरूको पुरा माथि कोचिङमा बसेर त्यो के के भन्छ मासु पोलेर खाइरहेको थिएँ।
ल सेकुवा बनाएर पऱ्यो,
अस्ति ब्रह्मीहरूको साथीहरू ग्याङ त्यहाँहरू हाम्रो घरमा जहिले पनि पार्टी नै हो,
एभ्री डे पार्टी दिए
तर हाम्रो घरको भिडियो चल्छ पनि होइन, तर चल्ने भए पनि म हरेक भिडियो चाहिँ हालिरहेको हुन्छु।
दाइ। मैले त अफवाह त झुटो निस्किन्छ भन्दा नि तपाईँले सबै साँचो साँचो हो भनिराख्नु भएको छ त,
म भएको चिज हो भने चाहिँ नभएको चिज होइन।
ढाँट्नु भएको त छैन नि दाइ यो।
त्यो अहिले तिमीले एकदम रक्सी खान्छ भने हो, पहिला 5 वर्ष अगाडि म जतिको टुवाके को थियो होला र होइन, दिनमा 2 कार्टुन बियर सिधाइदिने मान्छे म।
दाइ तपाईँलाई एउटा आरोप के पनि लागेको छ भने तपाईँले तेरीमा चियापत्ती चिनी चियापत्ती भन्नुभयो नि, यो भनेपछि तपाईँले चियापत्तीलाई चाहिँ गाली गर्नुभयो भनेर कपी गर्नु थालेछ अरे नि त मान्छेले, के भन्नुहुन्छ?
होइन, झन् बढी बिक्न थाल्छ।
हो र?
मैले मान्छेहरूलाई गाली गर्ने एउटा आइडिया सिकाइदिएको कि यो मैले धुम वानमा बोलेको थिएँ होइन, यो डाइलग म देशमा होस् अथवा विदेशमा होस् होइन, जहाँसुकै जाँदा नि यो डाइलग चाहिँ मैले बोल्नै पर्ने भयो कि सबले मलाई ओ चिनी चियापत्ती भनिहाल्छ, त्यहाँदेखि माछी चियापत्ती जसो यो डाइलग हो।
यसमा साँचो छैन उसो भए है। बडो मजा आउँछ त है सुन्दाखेरि पनि यो चाहिँ। अब
अर्को माछी थर्नी पनि मैले पनि बोलेको थिएँ, त्यो पनि त्यो तेरीमा चिनी चियापत्तीले अलिकति यसलाई स्याडो बनायो, माछी थर्नी भन्ने पनि मैले बोलेको।
त्यो पनि हो दाइ, त्यो चाहिँ कम चल्यो नि है।
अर्को एउटा म्याथ सिक्ने इङ्ग्लिस नसिक्ने भन्ने पनि मैले बोलेको। 2 दुना 5
ओहो दाइ यो त अलिक छाडा भएन र भनेको।
म्याथ सिक्ने इङ्ग्लिस नसिक्ने यो पनि छाडा हुन्छ त।
म्याथ सिक्ने भन्नुभयो, हिसाब हिसाब
म्याथ हिसाब क्या हिसाब, म्याथ सिक्ने इङ्ग्लिस नसिक्ने भनेर
बडा गजबको चाहिँ डायलग निकाल्नु भएको छ त है। आजभोलि क्रिएसन देख्दैन नि त फेरि, के भयो?
अब अझ मेरो फिल्मै छैन, म कसरी फिल्मै खेला छैन, कहाँ चाहिँ देखाउनु।
जय दाइलाई दारू खाएपछि मात्रै यो क्रिएसन आउने हो र?
त्यही भएर अहिले के छ त के भन्छ कुटकुटकै घर आयो भने कुनै फिल्मै छैन नि मेरो।
नसा नसामे दाइ,
अहिलेको नयाँ निर्माता निर्देशकहरूले मलाई किन लिइरहेको छैन थाहा छैन, हुन त ल्याएको छ है फेरि। महाराज धिराजको सुटिङ सुरु हुँदैछ, त्यो सुटिङ सुरु हुँदैछ।
महाराज धिराजमा दाइ, उसै त तपाईँलाई राजावादी भनिरहेको छ, के भन्नुहुन्छ दाइ?
महाराज धिराज भनेर राजाको फिल्म होइन, म राजावादी नभन्नु, म कुनै पनि वादी होइन, म राम्रो मान्छेलाई राम्रो भन्ने हो होइन।
कस्तो खालको फिल्म हो दाइ यो चाहिँ?
म काङ्ग्रेसको राम्रो मान्छे छ भने काङ्ग्रेसलाई राम्रो भन्छु नेताहरूलाई, एमालेमा कोही राम्रो नेता छ भने एमालेलाई भनेर आउँछु, माओवादीमा छ भने माओवादीलाई भनेर आउँछु होइन। तर अहिले देशको सिचुएसन अनुसार चाहिँ होइन, यो देशमा अभिभावकको खाँचो पर्यो, यो अभिभावक बिनाको घर जस्तो भयो क्या हाम्रो देश। त्यही भएर राजा सहितको प्रजातन्त्र राम्रो भनेर चाहिँ म हरेक इन्टरभ्यूमा भनिदिरहेको छु र यो इन्टरभ्यूमा पनि भन्छु राजा चाहिन्छ।
त्यसो भन्दै गर्दाखेरि अनि गणतन्त्रवादीहरूले तपाईँलाई विरोध गर्ला नि दाइ।
बाल छैन, तिनीहरू सबै खा पाइरहेछन्, त्यो नेताको झोली झार्ने भनेर होइन, त्यही भएर तिनीहरूले विरोध गर्ला। देशलाई माया गर्ने मान्छेले होइन सबले अहिले के भनिरहेको छैन, अब राजा चाहियो। घरमा नि तिम्रो हाम्रो घरमा पनि होइन, बाउले घरलाई जति माया गर्छ नि सानो बाउले गर्दैन क्या, नेताहरू भने सानो बाउ रहेछन्, राजा भने बाउ रहेछ कि। यो चाहिँ मलाई अब फिल भइसकेको छ।
जयकिशन दाईलाई हेरेर अनि जस्तो यो तक्मे बुढाहरू, त्यस पछाडि तपाईँको चाहिँ अब यो जस्तो कलौटे भयो, यस्ता यस्ता मान्छेहरू नि इन्सपायर भएको छ अरे नि दाइ, हो तपाईँलाई हेरेरै भयो त?
के भयो?
तपाईँ जस्तो भनौँ न चाहिँ अब तपाईँलाई हेरेर ए जयकिशन जस्तो चाहिँ हिरो बन्ने रहेछ भनेर कलौटीहरू पनि हिरो बन्न थालेको छ अरे भन्ने अफवाह छ दाइ, के भन्नुहुन्छ यसमा?
जोसुकै हेर्नुबाट म खुसी हुन्छु।
झन् राम्रो कुरा भयो है।
अनि यो तक्मे बुढो भने हाम्रो विल्सन विक्रम ऊ त बाल कलाकारदेखिको मान्छे भएर कहाँ करोड बाँधिएको।
विल्सन विक्रम राई दाइ हो, तेरि हो र दाइ?
विल्सन विक्रम राई भएर साथी भन्ने राई समाज हाम्रो महानायक राई समाजको त्यो साथीमा ऊ बाल कलाकार रहेछ। म पनि होइन बाल कलाकारदेखि यो फिल्ममा छु। हामी अभिनयबाट चिनेका मान्छे हो त्यो
यो कुरामा चाहिँ सत्यता छैन दाइ उसो भए है, क्लियर गरिदिनुहोस् है अहिले नि।
छैन नि होइन। तिमीहरूले त जसले आरोप लगायो होइन, त्यो दिमाग नहुने होइन, स्तरहीन मान्छेले लगाएको आरोप हो।
कहाँ विल्सन विक्रम राईलाई अथवा जयकिशनलाई कलौटे छ दाइ छ, कलौटे मेरो एकदम मिल्ने भाइ हो, आफ्नो ठाउँमा छ, गर्छु म सबलाई रेस्पेक्ट गर्छु, तर होइन विल्सन विक्रम र कलौटेलाई दाँतेर त भएन नि त।
तपाईँ रेस्पेक्ट गर्नुहुन्छ उहाँलाई पनि दाइ? यसो भन्दै गर्दा हाम्रो सिन्धुपाल्चोक
तिमीले त अब हुँदा आएर होइन करिश्मा मानन्धर, गौरी मल्ल छ तिमीले होइन कुर्सी डान्सवाली ऋतुसँग कम्पेयर गर्नु तिमीले क्या?
मिल्दैन दाइ, त्यो ऋतु पनि त कलाकार हो नि त नि भने
सोध्ने पत्रकारले पनि होइन बुझेर सोध्नु पऱ्यो नि त।
दाइ। यो त अफवाह है फेरि, मैले अघि नै भनेको छु दाइ, गाली नगर्ने मलाई फेरि।
होइन मैले बुझेँ, जसले त्यो आरोप लगाइरहेको छ नि त्यो एकदम घटिया सोचको मान्छेले लाग्यो।
हो,
त्यो भनिदियो तिम्रो ठाउँमा गएर भन्थ्यो यो यसमा चाहिँ जयकिशन दाइले यो
चिर्ने तपाईँको काम है फेरि। अब यो आपत्ति जनाउनु भएको छ भनिदिउँ दाइ म, फेरि तपाईँको फ्यान रिसायो भने के गर्ने दाइ फेरि?
हो त
अब
राम्रो चिज भन्दाखेरि रिसाउँछ भने मलाई बाल छ बाल छैन। यो पनि मेरो इन्साफ भन्ने आजभन्दा 18 वर्ष अगाडिको फिल्मको डायलग हो है, जुन अहिलेसम्म नेपालभरि बोलिन्छ।
दाइ के हो तपाईँ डायलगै डायलग हान्नु भएको छ दाइ, अब तपाईँले यो जवाब दिनु।
बाल छ बाल छैन भने अहिलेसम्म बोलिँदैन। धेरै चिज तपाईँ तेरीमा चिनी चियापत्ती, गुन्द्रुक ढिँडो पावर, धेरै मेरो डायलगहरू चाहिँ क्लियर गरिदिन्छु मैले निकालेँ।
बडो गजबको डायलग निकाल्नु भएको छ दाइ।
अब अरू पनि धेरै निकालिदिन्छु, तपाईँ के अझ फिल्ममा त्यति अफरै आएको छैन।
अर्को एउटा छ नि दाइ, अब तपाईँ म्युजिक भिडियोमा चाहिँ के गर्नुहुन्छ दाइ? तपाईँ घर थपे तपाईँ मात्रै गर्ने अनि
म्युजिक भिडियो पनि खेलिरहेको छु। अस्ति भर्खर मेरो एउटा चञ्चले चुलबुले भन्ने गीत आइरहेको छ, आइसक्यो होइन, त्यो पनि हेरिदिनु होला।
ए कुन पो आउँदैछ अरे दाइ?
चञ्चले चुलबुले म र करिश्मा साई खेलिरहेको छु।
जय दाइ, यो उमेरमा पनि चञ्चले चुलबुले गर्दै हिँडिराख्नु भएको छ, तपाईँ के हो
यो उमेर भनेको मतलब के हो? तिमी कति वर्ष भयो मेरो नागरिकता हेर्छौ?
है? तपाईँ पनि के हो नागरिक नागरिक त भन्नुहुन्छ, तपाईँ के इन्डियन हो कि तपाईँ चाइनिज हो?
तिमी यहाँ
यो यहाँ तिब्बतीनको कुराहरू आइरहेको छ।
म त होइन नेपाली हो, तिम्रो नागरिकता र मेरो नागरिकता सो गर्नु ल। तिमी त पहाडी बसेर आफू छिटो बोल्ने
दाइ मैले नागरिकता ल्याएको छैन, आज फोटोकपी मात्रै ल्याएको छु फेरि। अब
देख्नुपर्छ नि, म त नागरिकता देखाइदिन्छु। अस्ति एकजना केटी हुनुहुन्थ्यो होइन, मोडल, उहाँको नाम चाहिँ सुमित्रा पार्की भन्ने थियो कि, उहाँको पनि एउटा म्युजिक भिडियो आइरहेको छ होइन।
ए अँ
अनि त्यो गीतको प्रमोसनको लागि म पनि आइरहेको थिएँ सँगै होइन।
त्यो मैले तपाईँलाई त अनि बुवाउ नै भने रहेछ नि त फेरि अनि
तिमी पहिला जाने भएर भन्छु सस्पेक्ट,
सरी दाइ सरी, ल अरू पनि भनेको छ त्यो चाहिँ भन्नु ल।
तिमी पत्रकार होइन, तिमी पत्रकार क्याटेगोरीमा पऱ्यो। तिमीलाई मैले अफ the camera भनेको छु, त्यो अगाडि किन भन्यो? म पनि देखिन्छ।
सरी दाइ, तपाईँलाई बाउ भन्दा बाहेक अर्को पनि भनेको छ, त्यो तपाईँ भन्नुहोस् ल अब।
जस्तै सुमित्रा पार्की भन्ने हुनुहुन्थ्यो, उहाँले मलाई इन्टरभ्यूमा यही ठाउँमा उहाँ त मेरो बाउ बराबर भन्नु लाग्यो।
अनि
अनि अर्को एउटा इन्टरभ्यू मेरो अफिसमा भएको थियो, त्यहाँबाट एक स्टेप तल झर्नुभयो उहाँले। त्यसमा मलाई अङ्कल, उहाँले मेरो अङ्कल जस्तो मान्छे होइन। अनि त्यसपछि हिजो कि कहिले मैले मोबाइल टिभीमा अर्को भिडियो हालेको छु होइन, त्यसमा चाहिँ त्यही सुमित्रा पार्कीजीले मलाई होइन त्यहाँ चाहिँ दाइ भन्नुभयो रहेछ, म घट्दैछु।
हजुर
अब अर्को इन्टरभ्यू सँगै आयो भने होइन उहाँ त मेरो एकदम जिग्री भनेर आउनु पर्छ।
तपाईँलाई अङ्कल र बाउ भन्दा त धेरै हिरोइनहरू खुसी छ अरे नि त दाइ, के भन्नुहुन्छ यसमा?
मलाई फोन पनि आएको थियो, एकदम चलेको, अब फेरि नाम लिँदै होला तिमीले फेरि अब भने पत्रकार बनायो पत्रकार नबना, जस्तो तिमीहरूलाई त मैले सबै देखाइदिएको छु नि त कल रेकर्ड सहित।
फोन पनि आएको थियो
चलाएका हिरोइनले मलाई फोन गरेको थियो,
दाइ, तपाईँको इन्टरभ्यू नलिनु, यस्तो पत्रकार चाहिँ भन्न पाइएन है हामीलाई। अब ल
स्वदेशी भन्नु पर्दैन नि त, हामी त के अरे सिधा सिधा बोल्ने मान्छे। अनि भने मतलब के भने होइन, म त नागरिकता सो गर्न रेडी छु, तिमी आउँदा यहाँको सो गरौँ।
यत्रो दाइ सिन्धुपाल्चोक यो खोजेर ल्याएको छु मैले। दाइ म लिएर आउँछु ल।
अनि यहाँ चाहिँ के हुन्छ भने होइन, हुन त तिमीले अनुहार देखाएको छैन, तिमीले होइन यो सोध्ने मान्छे म चाहिँ एकदम भर्खरको छु, जयकिशनलाई अलिकति उमेर देखाइदियो भन्ने तिम्रो नियत मैले बुझेको छु। आफ्नो तर्नु भनेर मलाई बुढो बनाउनु खोज्ने
दाइ अब हेर्दा त देखिन्छ होइन, पक्कै पनि गुन्द्रुक ढिँडोकै पावर हो दाइ।
हेर्दा अनि मेरो बुढो देखिन्छ भने
खै दाइ अब तपाईँलाई बुढो त देख्दिनँ त्यति साह्रो त होइन, तर तपाईँ सलन बस्नेत पनि त अङ्कल हो नि त, बिर्सिनु भएन त यो कुरा त।
18 वर्षको मान्छेलाई सलन र मेरो उमेरमा जब 6 वर्ष के हो, 6 कि 7 वर्ष हुन्छ, अनि 7-8 वर्ष के पर्छ।
जम्मा 6 वर्ष मात्रै हो
हाम्रो अलि सोभित दाईको चाँडै बिहा भयो कि, सोभित दाई र सलनकै उमेरमा त धेरै ग्याप छ, 16-17 वर्षको ग्याप छ।
होइन? सुमित्राजीले तपाईँलाई दाई भन्नुहोस् भनेर तपाईँले यो भन्न खोजिरहेको छ कि हो?
उहाँ त घट्दै हुनुहुन्छ, घट्दै हुनुहुन्छ उहाँ, बाउबाट अङ्कल, अङ्कलबाट दाई, अब हुँदा हुँदा अब जिग्री भन्नु पर्छ छैन भन्नुभयो कि।
ए तपाईँ पनि यही भन्नुहोस् भनेर मनबाट चाहिराख्नु भयो होला होइन, मखमल हाँसिराख्नु भएको छ के हो
मलाई जसले जेसुकै भने मलाई केही फरक पर्दैन।
दाइ? अनि अर्को एउटा अफवाह के छ भन्दाखेरि तपाईँको कलाकारले फिल्म नपाए आरोपै लगाइरहेको छ तपाईँले।
अफर होइन, आरोप भन न,
ल यो त राम्रो नै होला दाइ यो है, कलाकारले फिल्म नपाए बस्नेत परिवारकोमा जानु भन्छ नि त, त्यस्तो हल्ला चलिरहेको छ, के हो साँच्चीकै हो यो?
अफर
कलाकारहरूले नयाँ फिल्म पाएन भने बस्नेत परिवारकोमा जानु भनिरहेको छ।
हामीले नयाँ मान्छेहरूलाई पहिल्यैदेखि मौका दिइरहेको भएर पनि होला, किनभने हाम्रै फिल्मबाट धेरै हिरोहरू आएको छन् नि त, जस्तै विराज भट्ट सुपरस्टार होइन,
हजुर
धेरै जस्तै म आफै जयकिशन बस्नेत जसले नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा बढी फिल्म खेलेको छ, हाम्रै घरकै फिल्मबाट हो। थुप्रै छ यस्ता मान्छेहरू के, धेरै छन्, धेरै हिरो होस्, हिरोइन होस्, क्यारेक्टर आर्टिस्टहरू होस्, बाल कलाकार होस् होइन, हाम्रो फिल्मबाट धेरै मान्छेले मौका पाएको छ। यो त राम्रै कुरा हो, मैले आरोप भन्दिनँ।
जयकिशन बस्नेतले अरू के पनि भनेको छ भने दाइ, जयकिशन बस्नेतले अलिअलि अभिनय पनि आउँछ, अलिअलि कमेडी पनि आउँछ, अलिअलि गीत पनि आउँछ, डान्स पनि आउँछ, तर प्रोपरली राम्रो चाहिँ केही पनि आउँदैन भनिरहेको छ दाइ, के भन्नुहुन्छ यसमा?
उनीहरूलाई के कुरै थाहा रहन्छ, त्यही भएर नि पत्रकार बन, पत्रकार नबन भन्छ। मैले यहाँ सुन ल, तिमीले कसरी सोधेको, मैले 10 वर्षसम्म रेगुलर बेस्ट हिरोको एवार्ड जित्ने मान्छे हो।
अहिलेसम्म तपाईँकै फिल्म हेरेर हुर्किया हो दाइ, तपाईँको अवार्ड त अहिलेसम्म कहीँ पनि अब खै यो त भ्लग बनाउनुहुन्छ, एउटै अवार्ड देखाउनुहुन्छ नि
अनि म मेरो के अरे मन प्रेम कर्णवीर राजु राजाराम बेला युट्युब थियो भ्लग बनाउनुलाई, त्यही
कि हजुरले पनि अवार्डै बेचेर खानुभयो त नि भने?
मेरो घरमा आउनु, मैले मेरो घरमा जहिले पनि देखाइरहेको हुन्छु। त्यही भएर त्यो प्रश्नै मिलेन क्या। आजभन्दा 22 वर्ष अगाडि युट्युब थियो, थियो सुजन। अनि तिम्रो दिमाग कतिको रहेछ, तिम्रो आरोप लाउने मान्छेहरूको दिमाग कतिको रहेछ त्यहाँ थाहा लाग्यो।
दाइ त्यो गाउँको मान्छे बिचरा सोझो छन् है, धेरै टाढाबाट एकदम।
होइन होइन होइन, एकदम जाडो मान्छे नै एकदम टाढो बाटो छन् कि। अनि जस्तै मलाई अभिनय अलिअलि आउँछ भनेर भन्ने जुन उहाँले भन्नुभयो नि, मैले 10वटा लगातार एवार्ड पाएपछि मैले त्यसपछि होइन एवार्ड अबदेखि म एवार्डमा भाग लिन्न भनेर मैले त्यसपछि त फिल्मै दिनु छोडिदिएँ।
हजुर।
मैले मनबाट पाएको छु, कर्णवीर, राजु राजाराम, बारो, धुम, मन मनाइ मन पराए, निखिल दाई भन्ने फिल्मबाट पनि पाएको छु, तत साह्रै सप्रेसिनी बद्रीबाट पाएको छु, हिरो नम्बर 1 मेरो 4-5 वर्ष अगाडिको आएको फिल्म मेरो होइन, 10 वर्षको दशकको एवार्ड गर्दाखेरि राष्ट्रिय नाचहरूमा होइन दशकको हिरोको एवार्ड मैले पाएको, हिरो नम्बर 1 भयो। तिमी कहाँ छौ?
दाइ तपाईँलाई ल
तिमी होइन दाइ इन्टरभ्यू लिउँ लिउँ भनेर तिमीहरूले त्यो के भन्छ नि त्यो अर्कै नेरेटिभ सेट गरेर मलाई गिराउन खोजेको जस्तो लाग्यो।
होइन दाइ, होइन त्यो
होइन होइन भने होइन, मिडियामा आइसकेपछि होइन यति ज्ञान हुनुपर्छ कि जयकिशन बस्नेतले कतिवटा एवार्ड पाएको छ भनेर, यहाँ त नेरेटिभ सेट हुन्छ क्या।
होइन, दर्शकलाई त त्यो विषयमा छर्लङ्गै छ नि त, हाम्रो नबुझेको मान्छेलाई होस् भन्न खोज्यो दाइ मैले।
दर्शक होइन, दर्शक त सर्वै हुनुहुन्छ होइन, मैले कतिवटा एवार्ड पाएको थिएँ भनेर होइन, तिमीले सर्न बनाइन्छौ नि त।
नबुझेको मान्छेलाई त अब तपाईँले चाहिँ आज क्लियर होस् भनेर मैले त आरोप मात्र लिएर आएको दाइ।
इन्टरभ्यू लिँदा जहिले पनि बुझेर आउनुपर्छ।
हो
म पनि मिडिया कर्मी हो, मैले पनि धेरै इन्टरभ्यू लिन्छु कहिले काहीँ होइन।
दाइ, तपाईँ मिडियाकर्मी पनि हो?
हो त, यही त थाहा छैन तिमीलाई, यही थाहा छैन भने
आमामा, कति मल्टी ट्यालेन्ट, तपाईँ प्रधानमन्त्री मात्रै हुन बाँकी छ कि क्या दाइ?
मेरो कतिवटा युट्युब छ, कतिवटा पेज छ, सबै सुन्यो भने तिमी तर्सिन्छौ।
आमामा, मिडियाको तपाईँ चाहिँ
बकाइदा फेरि दर्दावाला फेरि त्यो हावाको मिडिया होइन मेरो फेरि।
बादशाह नै हो क्या तपाईँ मिडियाको
बादशाह त म के को पनि छैन, म एकदम सर्वसाधारण भइहाल्ने भुइँको मान्छे हो,
दाइ? अनि यति साह्रो अफवाह हुँदा हुँदै तपाईँको चाहिँ भनौँ न अन्तिममा तपाईँलाई के अफवाह लागेको छ भन्दाखेरि जयकिशन बस्नेतले 5 लाख पायो भने क्यामेरा बोक्यो फिल्म सुटिङ गर्न गइहाल्छ भन्ने आरोप छ दाइ, के भन्नुहुन्छ यसमा?
त्यो मतलब चाहिँ बुझ्दैन।
थोरै बजेटले पनि दौडिहाल्छन् भन्ने कुरा गरिरहेको छ।
5 लाखले कसैले नेपाली फिल्म बनाउँछ भने होइन,
पहिला पहिला दाइ, पहिला पहिला कुरा पहिला नि बन्दैन थियो।
पहिला पहिला पनि कुरा गर्छ, पहिला पहिला त होइन, पहिला पहिला 50 लाखमा त क्यान किन्नु पर्थ्यो। तिमीलाई के पनि थाहा छैन क्या, तिम्रो इन्टरभ्यू नै सुन्दैछु तिमीले। पहिला पहिला रिलमा क्यान भन्ने हुन्थ्यो फिल्ममा, एउटा क्यान 400 फिटको क्यानको 10,000 रुपियाँ दिनु पर्थ्यो त्यो बेलाको।
त्यो बेलामा दाइ
अनि यो के तिमी त्यो प्रायः होइन, यो कमेडी दरबार, कमेडी नाइट विथ च्याम्पियन, यो होइन त्यो रोस्टिङ सो हेरेर तिमी सोध्न आएर तिमी पत्रकार मानिन।
है दाइ, ल अर्कोचोटि म सिकेर आउँछु नि दाइ, के भन्नुहुन्छ मलाई सुझाव दिनुहोस् ल दाइ, भन्नुहोस् म।
अनि अर्को कुरा होइन, मैले योभन्दा ठुलो सुझाव के दिनु भयो, कसैको पनि इन्टरभ्यू लिनुभन्दा अगाडि पहिला उसको बारेमा बुझेर आउनुपर्छ के हो भनेर।
हो नि,
5 लाखले कसैले फिल्म बनाउँछ भने म होइन 5 लाख होइन म 50 लाख दिन्छु, अहिले म चेक काटेर दिन्छु, तिमी मलाई एउटा फिल्म बनाएर दिन्छु।
भनेपछि
सबै नयाँ कलाकार राख, कोही पैसा दिने कलाकार पनि नराख,
पैसा हाल्ने पनि त आउँछ नि दाइ, के भन्नुहुन्छ फेरि तपाईँ?
म तिमीलाई 50 लाख दिन्छु फिल्म बनाइदिन्छु।
जस्तो फिल्म भयो नि चल्छ दाइ, मोबाइलले क्यामेरा खिच्छ नि त,
तिमीले जस्तो पनि नबनाए तिमीले ब्लु फिल्म बनाएर ल्याइदिएको के अरे गाउँको बस पार्कबाट, गाउँको फिल्मको बस पार्कबाट एउटा उठाएर ल्याउनु, अनि एउटा 500 रुपियाँको रुम अनि ल्याएर ल दाइ भनेर ल्याउनु नि त।
फिल्मै भन्नुभयो तपाईँको बनाउनै सक्छ दाइ।
भने मतलब फिल्मलाई यदि हल्का रूपमा नलिउँ भन्न खोजेको कि 5 10 लाखमा अहिले एउटा प्रोग्राम बन्दैन। जस्तै हालसालै म कमेडी दरबार भन्नेमा गएको थिएँ होइन, त्यो एउटा प्रोग्राममै लगभग लगानी 5-7 लाख लाग्छ भने एउटा प्रोग्राम, इन्टरभ्यू बेस्ड प्रोग्राम। हालसालै चञ्चले चुलबुले भन्ने एउटा गीत थियो नि, त्यो गीतको एउटा बजेट, एक दिनको बजेट होइन लगभग 5-6 लाख होला।
5-6 लाखको दाइ,
लाग्दैन एउटा डान्सरले एकजनाले 5,000 रुपियाँ लिन्छ।
2-3 लाख त तपाईँले लिनु भएको जस्तो लाग्यो।
मैले कति ल्याएको म किन खोलाउँछु होइन, डान्सरकै बारेमा कुरा गर्नु 50जना डान्सरको मैले 100जना डान्सर राख्ने कतिको 5,000ले 5 लाख रुपियाँ हुन्छ।
50 जना राख्यो भने 2.5 लाख त डान्सरलाई दिनु पऱ्यो, उनीहरूलाई ड्रेस।
यो म्युजिक भिडियोमा त शिव पाण्डेलाई हेप्या हो कि क्या हो? शिव पाण्डे अनि के रे प्रमोसनमा पनि हिँडेन, पैसै दिने क्या हो?
त्यो गीतको मान्छे यो कहाँबाट आयो मेरो इन्टरभ्यूमा शिव पाण्डे, त्यो त दिपक भुजेललाई सोध्ने हो। यही होइन तिमीहरूको हिजोको इन्टरभ्यूलाई तिमीहरूले बेस बनायो। अब अहिलेको इन्टरभ्यू हेर्ने मान्छेलाई त शिव पाण्डेको कुरा के हो थाहा छ त अब?
त्यही त, अब हिजो
जस्तै चञ्चले चुलबुलेको बारेमा कुरा थियो, शिव पाण्डेको जो निर्माताहरूलाई अलिकति उनले सपोर्ट गरेन भन्ने कुरा थियो, त्यसको लागि मोबाइल टिभीमा हिजो मैले भिडियो हालिदिएको छु, हेर्नु।
तपाईँ ज्यान दिन हाजिर हो नि दाइ है?
म त जसको लागि पनि ज्यान दिन हाजिर।
ल दाइले अब यति मजाले हाम्रो ठाउँको चाहिँ दर्शकहरूलाई एकदमै क्लियर गरिदिनु भयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद। दाइ चित्त दुखाउनु भएको छैन नि?
छैन, म चित्त दुख्दा दुख्दा चित्त दुख्दा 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 पित्त फुटेर आउँछु कि हालसालमा मेरो पित्त फुटेर अपरेसन भयो नि त।
जयकिशन दाइ एकदमै
चित्त मलाई कतिले दुखाएर ल्याएर बुढा बाबाले भन्छ नि, पित्त सिर्फ एउटै कारणले फुट्छ अरे के भन्दैछु, अब तिम्रो दिमागमै छैन।
हजुर दाइ सुन्दैछु दाइ, म सुन्दैछु, भन्नु न।
त्यत्रो पित्त फुट्ने भने नै बढी चित्त दुखेपछि के, जब बढी तनाव हुन्छ धेरैले चित्त दुखाइरहेको हुन्छ नि, धेरैले चित्त दुखाएपछि होइन पित्त फुट्ने, बुढापाकाले भन्छ नि त पहिला पुरानो चित्त दुखेर पित्त फुट्यो भन्छ नि, वास्तविक कुरा रहेछ क्या।
ओहो
मलाई यति मान्छेहरूले चित्त दुखाइरहेको थिए, यतिले चित्त दुखाइरहेको थिए, कसले चित्त दुखायो भन्दिनँ। अन्त चित्त दुखाउने होइन, चित्त दुख्दा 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 पित्त फुटेर झन्डै खुसिएको थिएँ कि। तै हस्पिटलमै, केएमसी हस्पिटलमै म अर्को बिरामीलाई हेर्न जाँदाखेरि फुटेर मर्छु कि, मतलब त्यो पित्त फुटेर त्यो जुन एसिड जिउबाट फैलिँदै गएपछि मान्छे चिलिम फर्किन्छ कि। भाग्यमानी थिएँ, दर्शकहरूको माया थियो होइन, त्यही भएर
त्यही त, यति मनोरञ्जन गर्नुहुन्छ दाइ तपाईँ।
दर्शकहरूको आशीर्वाद छ नि त।
ल अन्तिममा भन्नुहोस् दाइ।
दुई चार केही झोले झाम्टेहरूले गाली गर्छ, किनभने म देशको बारेमा पनि बोलिरहेको हुन्छु होइन, भ्रष्टाचारीहरूको विरुद्धमा बोलिरहेको हुन्छु, अन्याय अत्याचार गर्नेहरूको विरुद्धमा बोलिरहेको हुन्छु, अनि तिनीहरूले आफ्नो झोले झाम्टेहरू आउँछ नि त।
हो
अनि मेरो इन्टरभ्यू आयो कि त्यहाँ गाली म त्यो पनि कमेन्टमै हेर्दिनँ कि, कमेन्ट सेक्सनमा कहिले पनि हेर्दिनँ, कारण त्यही हो।
फिल्म
पहिलो कुरो म आफ्नो इन्टरभ्यू आफै हेर्दिनँ,
स्क्रिनमा भन्दा बाहिर रियलमा बसेर तपाईँको डायलग बोल्ने नै तपाईँ नै हुनुहुन्छ अहिले।
मतलब
जस्तो अहिले तपाईँको चाहिँ इन्टरभ्यूमा स्पष्ट रूपमा तपाईँले समाजलाई जुन चेतना दिइराख्नु भएको छ नि, बाहिर आएर बोल्ने हिरो तपाईँ मात्रै हो त उसो भए?
अरू पनि छन् होला कि मलाई चाहिँ थाहा छैन।
अहिले तपाईँ मात्रै देख्नु भएको छ दाइ। ल अन्तिममा छौँ दाइ हामी लगभग लगभग होइन। सिन्धुपाल्चोकको ल अफवाहमा जति पनि कुराहरू आए स्पष्ट पनि भयो,
सिन्धुपाल्चोकवासीलाई भन्न चाहन्छु होइन, सिन्धुपाल्चोकमा बाढी पहिरो जाँदा, भुइँचालो जाँदा म होइन ट्रकका ट्रक सामान लिएर आएको थिएँ, त्यो बारेमा चाहिँ के भनेर त
त्यो पनि एकदमै जयकिशन दाइ आउनु भएको थियो, अहिले आउनु भएन भन्ने आरोप छ, तपाईँ कहिले जानुहुन्छ ल त्यो चाहिँ भन्नुहोस् न।
होइन भनेको त्यो पनि आरोप हो भने मतलब होइन, कुन चाहिँ कलाकार, कुन चाहिँ हिरो, कुन चाहिँ हिरोइन, कुन चाहिँ गायक गायिका, कुन चाहिँ समाजसेवी, कुन चाहिँ अभियन्ता होइन, त्यहाँ जान त गयो, अरू पनि गयो होला होइन। देश विदेशमा चन्दा उठाएर उल्टो अरबौँ उठाएर 2-4 लाख रुपियाँ सहयोग गर्नुभयो होला होइन। तर जयकिशन बस्नेत होइन ट्रकका ट्रक सामान लिएर होइन आफ्नै पैसाले सहयोग गर्नु गएको थियो, त्यो चाहिँ सोधेन छ कि तिमीले सिन्धुपाल्चोकबाट भनेर तिमीले आफ्नै प्रश्नमा मात्र सोध्यौ
जयकिशन बस्नेत एक होइन दाइ, मेरो मनको कुरा केही पनि छैन दाइ, म एकदम स्पष्ट मान्छे हो यसमा।
किनभने मैले गरेको राम्रो काम म कहिले पनि कसैले सोधेको हुँदैन।
हो तपाईँलाई के भनिरहेछ भने जयकिशन बस्नेत पनि नेता जस्तै एकचोटि आए त्यहाँबाट मुख देखाउन आएनन् भनिरहेछ, यस विषयमा के भन्नुहुन्छ ल मलाई?
कति कति घटिया सोच तिमीले सुनाएको, नेतासँग नेता जस्तै एकचोटि आयो, नेताहरू के गर्न आउँछ, भोट माग्न आउँछ। म त त्यहाँ दुःख पीडा भएको बेलामा होइन ट्रकका ट्रक सामान सहयोग गर्न आएको। अनि
दाइको मान सोचको लागि धेरै धेरै धन्यवाद दाइ।
होइन त्यो तिम्रो प्रश्नै मलाई चित्त बुझेन कि नेतासँग जाँदैन नि मलाई, नेताले देश लुट्ने बाहेक के गरेको छ अहिलेसम्म?
दाइ अर्को इन्टरभ्यूमा गरौँला हामी।
जयकिशन बस्नेतले 29 जिल्लामा गएर के अरे सेकेन्ड फर्स्ट लकडाउन र सेकेन्ड लकडाउनमा होइन 29 जिल्लामा आफ्नो खर्चमा आफ्नो घर बेचेर आफ्नो जग्गा बेचेर होइन त्यो भिडियोहरू त सामाजिक सञ्जालमा अहिले हेर्दा पनि थाहा हुन्छ। अन्त देखेन भने मोबाइल टिभीमा गएर हेर, कोभिडको बेलामा अथवा भुइँचालोको बेलामा मैले के यो बारेमा त कहिले पनि प्रश्न आउँदैन त।
दाइले यति स्पष्ट पारिदिनु भयो, दाइलाई धेरै धेरै समय र संवादको लागि धेरै धेरै धन्यवाद दाइ। ल
म चाहिँ हारे आउँछु।
त्यो होइन दाइ, दाइसँग म फेरि रिसर्च गरेर आउँछु दाइ, अब अर्कोचोटि च्यालेन्ज तपाईँलाई। ल।
ओके ओके, र त्यही हो, अन्त्यमा त्यही भन्न चाहन्छु होइन, मेरो नयाँ गीत आइरहेको छ चञ्चले चुलबुले, युट्युबमा गएर हेर्नु होला। धन्यवाद, नमस्ते।